So hello and welcome back to my YouTube channel. New day new भिडियोमा तपाईँलाई स्वागत छ। अहिले 4 बजिरहेको छ अनि म चाहिँ अब खै त घरतिर जान लागेको, 4 बजिरहेको छ। अनि अरू केटाहरू नजाने रे, उठेन गए पनि राम भान्जा चाहिँ उठ्यो, त्यही भएर मलाई छोड्नलाई जाँदैछ। म घर हिँडेको। अब स्वर पनि म चाहिँ खोक्दा खोक्दा कस्तो भइरहेछ। म चाहिँ टिकट काउन्टरमा आइसकेको छु, मेरो गाडी चाहिँ आएको छैन। अनि भान्जा र म चाहिँ अब चिया खाने, पानी पर्न लागिसक्यो, पानी पर्न थालिसक्यो। 4 बजे आएको, अहिलेसम्म गाडी आइपुगेको छैन हाम्रो चाहिँ। 5:30 भइसक्यो। सब गाडीहरू यो लाइनको सबै गाडीहरू हिँडिसक्यो, हाम्रो गाडी मात्रै आएको छैन यार। सो हामी चाहिँ अहिले आएर यता तल खोइ कुन ठाउँमा आएको छौँ, सबैजनालाई सु आयो अरे, त्यही भएर सु गर्नको लागि हामी चाहिँ रोकेको छौँ। हामी चाहिँ यहाँ ठाउँमा छौँ, कस्तो दामी ठाउँ छ यार, हरियो हरियो। हाम्रो गाडी चाहिँ यही हो। क्या जङ्गल छ यार, कहाँ डिगबाट आएको। हामी चाहिँ हेटौडा आइसकेको छौँ। हेटौडा आएर पनि मारी भात खाइसकेको, भात खाइयो टन्न। लास्ट गर्मी रहेछ यार। गाडीहरू चाहिँ पुरै चार्ज गरिरहेको रहेछ, चार्ज गरिरहेको छ। लास्ट गर्मी भइरहेको, त्यही भएर म चाहिँ घामभन्दा यता शीतल आएर बसेको भइरहेछ। यस्तो पसिना निस्किन राम बस्दा बस्दै
कति बजे पुग्ला रे?
लास्टै गर्मी छ। कटारी
कटारी त 3-4 बजी पुऱ्याउँछ होला।
भिमा निकालेर फेरि चार्ज गर्नुपर्ने रे, सिन्धुली निकालेर
4 बजे कहाँ आउनु, 5 बजे
बल्ल हावा
टप्प हावा लाग्छ। बिहान जाडो भएको थियो।
खोजेको गाडीमा चार्ज गर्नु नभेटेर बल्ल यहाँ एउटा ठाउँमा रहेछ खाली, बल्ल यसमा चार्ज लाग्यो यार। अझ हामी कहाँ छौँ भन्ने थाहा छैन मलाई पनि। सिन्धुली नै पर्दो रहेछ, कति टाढो क्या सिन्धुली त। राम राम राम। अब मुखसुख धुने हो, टक्क फ्रेस हुने हो। अब खोक्दा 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 यस्तो भएको होइन।
अहिले चाहिँ हामी कति ठ्याक्कै कटारी आइपुगेको छौँ। अहिले 4, 4:30 जति भयो होला कटारी आइपुग्यो। जाउँ जाउँ जाउँ। 5:30 बज्यो ठ्याक्कै। आज हामी मुर्गीचिम आइपुग्यो। त कम त फास्ट आइएन हामी त आज त। आइस हो यो। ल यो आइस हामी त अघि तपाईँलाई उ गरेको थियो भने आइस अघि ओभरटेक गरेको आइस। ल यार अघि तपाईँलाई ओभरटेक गरिरहेको थिएँ नि।
सो म चाहिँ गाडीबाट झरेर पनि हिँडिसकेको छु। अब काला ठुलो बाको घरमा गएर बस्छु आज चाहिँ। ल यही हो, के गर्नु अब, धेरै सामान छैन। पानी परेर यस्तो बिजोग भएन छ यता त यार। धन्न हामीलाई चाहिँ पानीले केही गरेन, ठिक छ, राम्रैसँग आइपुग्यो। हामीलाई ओभरट्र्याक गरेर आएको थियो गाडी खाना खानुभन्दा अगाडि। माकुरी आएर यहाँ मुर्कुची ओरतिर आएर पल्टिएछ यार। सुमो, ए सुमो होइन आइस, मोबाइल तरिकाले पल्टेछ। एउटा माथि घोप्टिरहेको थियो। के गर्नु, यी केटाहरूले स्पिड कुदाउँछ गाडी, त्यही त हो नि।
अङ्कल।
कता हो हाम्रो दाइको छोरी हेर न, हाम्रो ठुलो बुवा।
भिडियो नबनाऊ।
हामी चाहिँ आइसकेको छौँ ठुलो बुवाको घरमा। हाम्रोतिर पानी घरतिर पानी नपरेर मकै नै रोपेको छैन अरे, यता यत्रो यत्रो भइसक्यो।
अहिले पानी परेर भन्दैमा आयो नि।
पऱ्यो अरे, हिजोसम्म परेको छैन भन्दै थियो ड्याडीले मलाई।
हिजो अस्ति पनि झऱ्यो भन्दै
आइसकेको छौँ ठुलो बुवाको घरमा।
अस्तिको पानीमा त
हेर न उता उता आकाश गर्जिएको।
हजुर।
यो हाम्रो 11 गतेको मकै आज कति भयो भने एक महिना 5 दिन।
यो हो तपाईँहरूको एक महिना 5 दिनको मकै यति ठुल्ठुलो भइसक्यो त।
त्यति बेला वैशाख भएर त्यता पनि हुन्छ।
ठुलो बाबाको घरमा आइसकेको छौँ। हाम्रो ठुलो मम्मी
कति बजे हिँडेको उहाँदेखि?
म बिहान कति 7 बजीतिर हिँडेको ठुलो मम्मी, ढिलै हिँडेको हो क्या। यो चाहिँ ठुलो बाबाको बङ्गुर रहेछ। राम राम।